नमस्ते, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ।
फागु पूर्णिमा अर्थात् होली एउटा प्राचीन उत्सव हो। यो उत्सव विशिष्ट तरिकाले मनाउने गरिन्छ। यो उत्सव वसन्त ऋतुको समाप्ति र ग्रीष्म ऋतुको आगमनसँगै मनाइन्छ। नेपालमा होली फागुन अष्टमीको दिनदेखि पूर्णिमाको दिनसम्म मनाउने चलन छ। होलीको आरम्भ चिर ध्वजस्थान गर्ने परम्पराबाट हुन्छ। कपडै कपडाले सजिएको त्यो चिरध्वज होलीको अन्तिम दिन दाह गर्ने चलन छ, जसले प्रहलादको पौराणिक कथाको याद दिलाउँछ। सत्ययुगको समयमा हिरण्यकश्यप नामक घमण्डी, दुर्दान्त र बलवान दैत्यराज थिए। उनले कठोर तपस्या गरी भगवान ब्रह्मालाई खुसी पारेका थिए। भगवान ब्रह्माले हिरण्यकश्यपलाई म तिम्रो तपस्याबाट प्रसन्न भएँ, के वरदान माग्छौ माग भने। तब हिरण्यकश्यपले हे प्रभु, न म बिहान मरु, न म बेलुका मरु, न म बाहिर मरु, न म भित्र मरु, न मनुष्यबाट मरु, न जनावरबाट मरु, मलाई यस्तो वरदान दिनुहोस् भने। भगवान ब्रह्माले तथास्तु भन्दै हिरण्यकश्यपलाई वरदान दिए। त्यसपछि हिरण्यकश्यपले आफ्नो पुरुषार्थमा ज्यादै घमण्ड गर्न थाले। उनले ईश्वरको अस्तित्वलाई मिटाउन खोजे र जताततै स्वयंलाई भगवान भन्न थाले। तर उनकै घरमा भगवान विष्णुका सबैभन्दा ठूला भक्त प्रहलादको जन्म भयो। प्रहलाद दिन रात भगवान विष्णुको आराधनामा हराउँथे। हिरण्यकश्यपले प्रहलादको मनमा भएको ईश्वरको प्रतिको आस्था हटाउने धेरै प्रयास गरे। म नै सबैभन्दा शक्तिशाली हुँ र म नै ईश्वर हुँ भनी सिकाउन खोजे। तर प्रहलादले भने सबैभन्दा शक्तिशाली भगवान विष्णु हुन् र उहाँ नै ईश्वर हुन् भन्दै आफ्नो अदृढ आस्था देखाए। यो देखेर क्रोधमा आई हिरण्यकश्यपले प्रहलादलाई मार्न अनेक प्रयास गरे, तर सबै प्रयासहरू विफल भएपछि उनले आफ्नी बहिनी होलिकालाई गुहारे। होलिकाले आफूलाई आगोले डराउन नसक्ने कपडा वरदानमा पाएकी थिइन्। वरदानको घमण्डमा होलिकाले प्रहलादलाई काखमा लिएर त्यही कपडा आफूलाई मात्र ओढी आगोको ज्वालामा प्रवेश गरे। भगवान विष्णुको कृपाले त्यस समय हावा चल्न थाल्यो र कपडा होलिकाबाट उडेर प्रहलादलाई छोप्न पुग्यो। यसरी प्रहलादलाई आगोले केही असर गरेन, तर होलिका भने आगोमा भस्म भइन्। यसरी दानवताप्रति मानवताको जित भयो र यही दिनको सम्झनामा होली मनाइन थालियो। अन्ततः हिरण्यकश्यपको दैत्यराजको अन्त्य गर्न भगवान विष्णुले नरसिंह अवतार लिई आउनुभयो। उनले हिरण्यकश्यपलाई गोधुलीको समयमा आफ्ना काखमा राखी औँलाका नङ प्रयोग गर्दै हिरण्यकश्यपको अन्त्य गर्नुभयो र प्रहलादलाई आफ्नो आशिष दिँदै फर्किनुभयो।
धन्यवाद। यदि तपाईहरुले योभन्दा फरक किंवदन्ती सुन्नुभएको छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला र हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।